हाम्रो यो 12औं गाउँसभा सम्पन्न भयो र हाम्रो चाहिँ 14वटा ऐनहरू नियमहरू पास गरेका छौँ। ताँजाकोट गाउँपालिका दलित समुदायको अधिकार संरक्षण प्रवर्धन कार्यान्वयन ऐन 2079, ताँजाकोट गाउँपालिकाको संस्था दर्ता तथा नियमन ऐन 2079, ताँजाकोट गाउँपालिकाको अनुगमन तथा मूल्याङ्कन ऐन 2079, ताँजाकोट गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2079, ताँजाकोट गाउँपालिकाको पूर्वाधार व्यवस्थापन ऐन 2079, ताँजाकोट गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2079, ताँजाकोट गाउँपालिकाको फोहोर मैला व्यवस्थापन ऐन 2079, ताँजाकोट गाउँपालिकाको वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2079, ताँजाकोट गाउँपालिकाको जलस्रोत ऐन 2079, ताँजाकोट गाउँपालिकाको भाषा संस्कृति र ललित कला संरक्षण विकास ऐन 2079, ताँजाकोट गाउँपालिकाको निर्माण व्यवसाय ऐन 2079, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण प्रवर्धन र कार्यान्वयन ऐन 2079, ताँजाकोट गाउँपालिकाको स्वास्थ्य तथा सरसफाई ऐन 2079, ताँजाकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली 2079। यो चाहिँ ऐन र नियमहरू पास गरियो, के अरे पास भयो। त्यसपछि गएर हजुरको अरू चाहिँ 39वटा कार्यविधि र नियमावलीहरू चाहिँ पास गरेका छौँ।
अब यो बाहेक अरू कुनै कुरा भयो कि अनुकुरी पास गर्ने बजेट रकमान्तरदेखि लिएर अन्य कुरा भयो कि नीति नियमहरू मात्रै पास हुनु
होइन, बजेट हाम्रो बजेट चाहिँ बजेट अधिवेशन पनि होइन एउटा कुरा, दोस्रो कुरा रकमान्तर गर्नुपर्ने त्यस्तो कुनै परिस्थिति बजेट थिएन पनि। हामीले प्रत्येक महिनामा स्टाफ मिटिङ गर्ने गरेका छौँ, प्रत्येक महिनामा कार्यपालिकाको मिटिङ सञ्चालन गर्ने गरेका छौँ र त्यहाँबाट पनि हामी कतिपय कुराहरू गर्न पाउँछौँ। अहिले हामीले चाहिँ तपाईँको 10% के अरे 20% सम्म कार्यपालिकाले रकमान्तर गर्न पाउँछ। यदि चाहिँ कुनै योजनालाई पुरै निलम्बन गरेर नयाँ त्यसको ठाउँमा नयाँ निर्णय गर्नु पर्यो भने सवाल आवश्यक पर्छ। त्यसको लागि चाहिँ अहिले हामीले असाढमा विनियोजित गरेको बजेटमा तलमाथि केही गर्नु नपर्ने, नयाँ बजेटको कुनै खासै व्यवस्था नभएको हुनाले यस सम्बन्धमा केही पनि भएन।
जस्तो यो नीतिहरू पास गर्नुभयो, यसभन्दा अगाडि
कार्यविधि र निर्देशिका चाहिँ हामीले 39वटा पास गरेका छौँ। जस्तै बाल विवाह मुक्त गाउँपालिका अभियान सञ्चालन निर्देशिका 2079, स्वास्थ्य संस्था दर्ता अनुमति र नवीकरण निर्देशिका 2079, ताँजाकोट गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2079, ताँजाकोट गाउँपालिकाको सामाजिक समावेशीकरण नीति 2079, ताँजाकोट के अरे ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता दर्ता तथा नवीकरण कार्यविधि 2079, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2079, सार्वजनिक निजी साझेदारी कार्यविधि 2079, ताँजाकोट गाउँपालिकाको व्यवसाय कर सम्बन्धी कार्यविधि 2079, बाल अधिकार समिति गठन कार्यविधि 2079, आपतकालीन बाल उद्धार कोष सञ्चालन कार्यविधि 2079, मेलमिलाप कर्ताको सेवा सुविधा सम्बन्धी कार्यविधि 2079, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण समिति गठन र परिचालन कार्यविधि 2079, ताँजाकोट गाउँपालिकाको बाल कोष सञ्चालन कार्यविधि 2079, शिक्षक दरबन्दी मिलान कार्यविधि 2079, आधारभूत तह कक्षा 8 परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079, खेलकुद विकास समिति सञ्चालन कार्यविधि 2079, एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079, टोल विकास संस्था गठन र परिचालन कार्यविधि 2079, सार्वजनिक क्षेत्रको सरसफाई सम्बन्धी कार्यविधि 2079, ताँजाकोट गाउँपालिकाको आपतकालीन कार्य सञ्चालन सेवा केन्द्र सेवा केन्द्र सञ्चालन कार्यविधि 2079, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेचपा सञ्चालन कार्यविधि 2079, विभिन्न नागरिकलाई आर्थिक सहायता सम्बन्धी कार्यविधि 2079, विपन्न भने है, विभिन्न होइन विपन्न, संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय प्रशिक्षण के अरे परीक्षण कार्यविधि 2079, मेसिनरी सामग्री लिजमा दिने कार्यविधि, मेसिनरी भन्नाले आफ्नो सरकारी सम्पत्ति लिजमा दिन सक्ने व्यवस्था, जस्तै नगर बसहरू होला, अनि त्यस्तै तपाईँको हामीले प्रत्येक वडा अहिले कुटानी पिसानी मिल अनि तेल पेल्ने मिलदेखि लिएर अनि यो तपाईँको मिनी टेलर यो किसानहरूको लागि त्यो पनि हामी सबै लिजमा दिने कार्यविधि 2079, सार्वजनिक क्षेत्रको सरसफाइ सम्बन्धी कार्यविधि 2079, ताँजाकोट ताँजाकोट गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि सम्बन्धी कार्यविधि 2079, ताँजाकोट गाउँपालिकाको योजना प्रक्रियामा युवा सहभागिता सम्बन्धी कार्यविधि 2079, घर बहाल कर व्यवस्थापन कार्यविधि 2079, के अरे विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2079, व्यवसाय कर सम्बन्धी कार्यविधि 2079, सञ्चित कोष आन्तरिक लेखा परीक्षण कार्यविधि 2079, सार्वजनिक जवाबदेहिता प्रवर्धन कार्यविधि 2079, सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2079, विपद पूर्व तयारी तथा कार्यविधि योजना 2079, स्थानीय पूर्वाधार मर्मत सम्भार सहयोग कोष सञ्चालन कार्यविधि 2079, स्थानीय पूर्वाधार विकास आयोजना सञ्चालन कार्यविधि 2079, अनुगमन तथा सुपरिवेक्षण कार्यविधि 2079, वातावरणीय तथा सामाजिक जोखिम प्रभाव अध्ययन दिग्दर्शन 2079, गुनासो तथा सुझाव व्यवस्थापन कार्यविधि 2079, सार्वजनिक सुनवाई कार्यविधि 2079, लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्यविधि 2079, स्वास्थ्य क्षेत्रको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण निर्देशिका 2079। यसरी 39वटा त्यो र 14वटा त्यो गर्दाखेरि हाम्रो कति भयो भने 48वटा चाहिँ ऐन नियम कानुन के अरे कार्यविधि नियमावलीहरू हामीले स्वीकृत गऱ्यौँ यो 12औं गाउँसभाबाट।